नेपालले धेरैमा धेरै दिन सक्ने भनेको जो नन रेजिडेन्सियल नागरिकहरू छन्, उता नागरिक भइसकेकाहरूलाई पनि नेपालमा चाहिँ नागरिकता दिन सक्छ, डबल नागरिकता हामी दिन सक्दैनौँ। तर कमसेकम हामीले चाहिँ नि अरू चाहिँ कामहरू नन एनआरएनलाई भन्छौँ हामीहरू, नन रेजिडेन्सियल नागरिकता दिन सकिन्छ। त्यसमा चाहिँ उनीहरूलाई के के सुविधाहरू दिन सकिने कुरा हामी गर्न सक्छौँ भन्ने कुरा छ। त्यसै कारण चाहिँ अहिले हाम्रो त्यो सानो देशमा चाहिँ धेरै गाह्रो पर्छ भन्ने पनि धेरै आवाज उठेको छ। नेपालीको कुरा गर्ने भनेदेखिलाई त नेपालमा भन्दा भारतमै नेपालीहरू बढी छन्, त्यसै कारण बर्मामा नेपालीहरू छन्, मलेसियामा नेपालीहरू छन्, थाइल्यान्डमा नेपालीहरू छन्, धेरै ठाउँमा नेपालीहरू छन्। उनीहरू उहीँ बसिरहेको छन्, उहीँ बस्न मन पराउँछन् पनि, उतै बस्न पनि उनीहरूलाई नेपाली भएको गर्व पनि छ, तर उनीहरू त्यहाँ छोड्नु पनि चाहँदैन, नेपाल आउनु पनि चाहँदैन, त्यस्तो किसिमको अवस्था छ। त्यस कारण पनि हामीले कुरा बुझ्नुपर्ने हुन्छ।